पहिला जन्मदा नै यसरी पूर्ण अपाङ्ग हो तपाईँ?
हजुर, म पूर्ण अपाङ्ग हो। अहिले 60 सालमा मैले एसएलसी दिएको, खुट्टाले लेखेर दिएँ।
खुट्टाले लेखेरै दिनुभयो नि? पहिला पढ्दाखेरि खुट्टाले लेख्नुभयो है?
पहिला सानोदेखि नै मेरो
चोयाको काम पनि गर्नुहुन्छ अरे, चोया काट्नुहुन्छ अरे, अनि
चोया अब पहिला त्यो रहर हो होइन।
हजुर, अनि चोयाको घुम,
म यो घुम बुन्छु अथवा यो जस्तै कुखुरा राख्ने खुङ्गीहरू, कलङ, फोनहरू यता यस्तो छ।
खुङ्गी, फोनहरू पनि खुट्टाले चलाउनुहुन्छ अहिले? ए, बिहे पनि गर्नुभयो?
बिहे पनि गरेँ। बच्चा बच्चीहरू अब 3 जना छ।
सम्पूर्णमा नमस्कार। आज हामी सधैँभन्दा फरक तर अति नै पृथक अनि रोचक भिडियो लिएर आएका छौँ। एकजना दाई जन्मँदै अपाङ्ग, तर उहाँभित्र यस्तो अचम्मको खुबी रहेको छ। हरेक साधारण मानिसहरूले गर्ने काम जस्तै उहाँले खुट्टाले गर्नुहुन्छ। खाना खाने, लेख्नेदेखि बाँसको चोयाबाट विभिन्न सामग्री बुन्ने जस्ता गाह्रो काम पनि खुट्टाद्वारा नै गर्नुहुन्छ। दर्शकबिन, आज हामी उही क्षमतावान दाईसँगको कुराकानी अनि क्रियाकलाप भिडियो मार्फत देखाउन र हेर्न उहाँको घर जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला है त। यतिखेर चाहिँ हामी कृष्णबहादुर गुरुङ दाईको घरमा आइपुगेका छौँ। दाई चाहिँ भित्र हुनुहुन्छ। अब हामी दाईसँग भेटेर कुराकानी गर्नेछौँ।
मेरो चाहिँ कृष्णबहादुर गुरुङ हो, जालापा 12 भनौँ है।
हजुर हजुर।
अनि मेरो घर परिवार चाहिँ जम्मा अहिले हामी 4 3 7 जना छौँ हामी।
तपाईँ चाहिँ पहिला जन्मदा नै यसरी पूर्ण अपाङ्ग हो तपाईँ?
हजुर, म पूर्ण अपाङ्ग हो।
ए, अनि तपाईँले अहिले सबै गर्दाखेरि तपाईँ के खुट्टाले गर्नुहुन्छ?
खुट्टाले नै सबै, भात अब चम्चा च्यापेर यस्तै नै हो, यसरी यसोबाट टोइलेट जाँदाखेरि पनि अब के अरे सजिलै छ अहिलेसम्म त, बल पैसा हुँदाखेरि त।
खुट्टाले गर्नुहुन्छ, खानुहुन्छ। अनि टोइलेट जाँदा चाहिँ कसो गर्नुहुन्छ नि? यसो
अनि पछि पछि चाहिँ अलिकति गाह्रो हुन्छ।
तपाईँले कति सालमा एसएलसी दिनुभएको?
मैले 60 सालमा एसएलसी दिएको, खुट्टाले लेखेर दिएँ।
खुट्टाले लेखेरै दिनुभयो नि?
अनि त्यहाँबाट अनि सरासरी रेगुलर अब त्यतिखेर अब मैले अब फर्स्ट डिभिजन पास गरेँ एससी चाहिँ।
हजुर हजुर।
अहिलेको एससी हो, पहिलाको त हाम्रो पालामा त एसएलसी नै थियो।
एसएलसी हजुर,
अनि अहिले के अरे त्यसको नतिजा मेरो राम्रै आयो। अनि त्यहाँबाट अनि मैले अब फेरि अनि अग्रजहरूले ल फेरि पढ्नै पर्छ अब भनेर चाहिँ 11 12 फेरि सुरु गरेँ। मैले त्यो 11 12 पनि
फेरि कम्प्लिट गर्नुभयो?
सरासरी अब रेगुलर नै पास गरियो भनेर भनौँ न।
पहिला पढ्दाखेरि खुट्टाले लेख्नुभयो है?
पहिला सानोदेखि नै मेरो त यो पहिला पहिला कष्ट भन्दा पनि मेरो ठुलो दिदी हुनुहुन्थ्यो।
कतिको कष्ट भयो तपाईँलाई पहिला पहिला चाहिँ?
मेरो भाइले यसरी खुट्टाले लेख्नु जानेर चाहिँ पढिदियो भने पनि अब धेरै राम्रो हुन्छ भनेर दिदीले मलाई खुट्टाले नै खुट्टै अठाएर चाहिँ यसरी यो त्यतिखेर पेन्सिलको उयो जति थिएन, के थियो भने कलम भन्थ्यो, प्रकारी कलम भनेर भन्थ्यो, खै कस्तो कस्तो खालको कलमहरू हुन्थ्यो होइन। अनि त्यो कलमहरू चाहिँ अनि यसरी समाएर मलाई यस्तो क अनि ख ग यस्तो यस्तो लेख्नु सिकाउनुहुन्थ्यो।
ए,
अनि त्यहाँबाट अनि एबिसिडीहरू त्यतिखेरको एबिसिडी चाहिँ हल्का हल्का कता कता थियो है।
खुट्टाले।
के अरे 1 कक्षा 2 कक्षामा त्यस्तो त्यस्तो थियो। 3 कक्षादेखि मात्रै अनि के अरे एबिसिडीहरू पढ्न पाइने थियो। त्यो पहिलाको जमानामा हाम्रै दिदीहरू पढेको पालामा चाहिँ।
तपाईँले अहिले त अब तपाईँको हातहरू चल्दैन पहिलादेखि नै होइन, तपाईँले खुट्टाले गर्ने काम चाहिँ के के गर्नुहुन्छ?
मेरो चाहिँ अब जस्तै पहिला म भेडा गोठला पनि गरेको, यो कथाहरू लामो छ है, त्यो भनिराख्दाखेरि त गाह्रै हुन्छ।
लामो छ।
अब तपाईँको पनि अब समय बित्छ, मेरो पनि समय चाहिँ बित्छ नै है।
हजुर हजुर हजुर।
बलाएकोदेखिको अब जस्तै मुख आउनेदेखिको मलाई याद छ है। म अब किनभने अब यसरी घिस्रेर हिँड्थेँ क्या, यस्तो पिठ्यौँले।
पिठ्यौँले।
अनि अब त्यतिखेर त यो तपाईँको दाहिने खुट्टाको त होइन।
तपाईँले पहिलादेखि नै सबै खुट्टाले खुट्टाले गर्दै आउनुभयो, कसरी सिक्दै जानुभयो खुट्टाले?
हजुर,
अब चोयाको काम पनि गर्नुहुन्छ अरे, चोया काट्नुहुन्छ अरे, अनि अनि हजुर, अनि चोयाको घुम,
चोया अब पहिला त्यो रहर हो होइन। म यो घुम बुन्छु अथवा यो जस्तै कुखुरा राख्ने खुङ्गीहरू, कलङ्ग पनि भनिन्छ है, कलङ्ग के अरे गुर्मी पनि भनिन्छ त्यसलाई।
खुङ्गी। हजुर हजुर
अनि त्यस्तो, अनि त्यहाँबाट डोकोहरू सबै सिपहरू सिक्न मन लाग्यो क्या।
हजुर।
अनि त्यहाँबाट अनि पहिलो प्रथम चाहिँ मलाई के लाग्यो भने यो के अरे 15 रुपियाँ लगाएर को किन्छ हौ घुम, नाथुला मेरो घरको परिवारहरूलाई त मेरो पहिलो रहर हो, बुनेरै छाड्छु भनेर चाहिँ के अरे एउटा साहस गरेँ।
भनेर साहस गर्नुभयो।
अनि त्यहाँबाट आफै चोया काटेँ। अनि त्यहाँबाट चोया काटेँ काटेँ काटेँ, अनि त्यहाँबाट अनि फेरि यसो गरेर खुट्टाले थिचेर अनि त्यहाँबाट थिपेँ सुइँ सुइँ गरेर यस्तो गरेर देब्रे खुट्टाको कुर्कुच्चाले थिच्ने।
खुट्टैले?
अनि त्यहाँबाट अनि अब मैले खुट्टाले काटेको चोया त मिलेको छैन नि त, एक्सर्साइज बनाउनु पऱ्यो नि।
हजुर।
अनि त्यहाँबाट अनि यसो गरेर अनि टक्कसँगले यस्तो सुइँ सुइँ तानेर अनि गरे पछाडि त्यहाँबाट अनि सबै ल बल्ल चोया ठिक भयो भनेर अनि दुईपट्टि नै अब सबै खुर्के पछाडि अनि त्यहाँबाट अनि बुन्नु थालेँ। यो किनभने यो सिप भनेको चाहिँ एउटा यो घुम के अरे कलङ्ग डोकोहरू चाहिँ एउटा बौलाले सिकेको सिप अरे भनेर भने म जस्तै बौलाले जस्तै बुनेको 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 गरेको छ अरे के।
अरे।
अनि त्यहाँबाट अनि भरे कता बिट मार्ने, कता के गर्ने, कता खुम्च्याउने है, त्यो थाहा भएन। अनि त्यहाँबाट अनि एकचोटि अनि त्यहाँबाट अनि एकजना गुरुलाई ल्याएँ मैले। अब जस्तै यहाँ हाम्रो पदमबहादुर गुरुङ मेरै अङ्कल हुनुहुन्छ।
हजुर।
अनि अङ्कलले कसो भयो हेर्नु न यहाँ, त्यही भएर मैले त बोलाएको भनेर भनेको त। अनि त्यहाँबाट अनि यस्तो हो, तैँले राम्रै बुनेको छ, अब यो दाहिने के अरे देब्रे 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 उठाउँदै लानुपर्छ यता करङ लाउने चाहिँ, अनि त्यहाँबाट अनि यताबाट चाहिँ यसरी गर्नुपर्छ भनेर उहाँले चाहिँ मुखले मात्रै त्यतिकै त्यतिकै गरिदिनु भयो। अनि त्यहाँबाट के अरे हातले उहाँले छुनै भएन। अनि त्यहाँबाट कसरी चाहिँ गर्नुपर्छ त भनेर भनेको। अनि त्यहाँबाट यसो गर्न यसो गर, यो हो यो हो भनेर बुढोले भनेको कुराहरू त मैले एकछिनमा बिर्सिहालेँ। अनि अङ्कलले भनेको कुरा चाहिँ। अनि त्यहाँबाट अनि मेरो पालो पनि पुरानो घुमहरू कता कता आफ्नै घरमा पनि थियो। अनि त्यहाँबाट पुरानो घुमहरू ल्याएर त ए यस्तो पो रहेछ त मेरो त भनेर अनि मेरो पालो पनि त्यो तरिकाले चाहिँ अनि सुई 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 पारेर अनि त्यहाँबाट अनि मैले यसरी पनि नाप्नुपर्ने रहेछ, यसरी पनि नाप्नुपर्ने रहेछ भनेर छेउछेउमा अनि बराबरको चोयाहरू भाँचेर चाहिँ छेउछेउमा राखेँ।
ए ए
योभन्दा बाहिर जानु पनि नहुने रहेछ, योभन्दा भित्र पनि पस्नु नहुने रहेछ, करङ यो लेभलमा बिचको करङ भने यसरी उठ्ने रहेछ, अनि त्यहाँबाट छेउको करङमा बिट मार्नुपर्ने रहेछ भनेर भन्ने कुराहरू चाहिँ गरेर मैले त्यसरी चाहिँ बुन्थेँ।
फोनहरू पनि खुट्टाले चलाउनुहुन्छ अहिले?
फोनहरू यता है यस्तो छ, म यसरी चलाइदिन्छु है।
ए ए
यहाँ छ है फोन, मोबाइल भनौँ न है, फोन भनौँ न, यस्तो छ, यसरी चलाएँ है।
हजुर हजुर।
अनि लक नम्बर खोल्यो, अनि यसरी, अनि यस्तो छ,
ए खुट्टाले सबै।
यसरी यसरी है। अनि जस्तै फोन हान्नु पऱ्यो भने है, फोन हान्नु पऱ्यो भने यस्तै यस्तो गऱ्यो है।
हजुर। त्यो
अनि यस्तै 98 60 है, 84 64 है, 33 है।
अनि डायल भयो।
अब यसरी यहाँ कलिङमा गयो है। ल अब हेर्नु गयो है नम्बर है, होइन मेरै नम्बर हो, यहाँ तल्लोपट्टि छ त्यो अर्को चाहिँ।
हुन्छ, काटिदिनु काटिदिनु काटिदिनु, अब काटिदिनु हुन्छ। ए थाहा ए ए
ए यसरी काट्यो है।
भयो, काट्यो। हजुर। बिहे पनि गर्नुभयो?
बिहे पनि गरेँ
ए कति सालमा गर्नु बिहे चाहिँ?
म, 25 वर्षको थिएँ होला हौ।
25 वर्षको हुँदाखेरि बिहे गर्नुभयो है।
हजुर हजुर।
न बच्चा बच्ची कतिजना तपाईँको?
बच्चा बच्चीहरू अब 3जना छ, एकजना छोरा यही हो। अहिले बुहारी अब बाहिर
अहिलेको बुहारी छोरा बिहे गरेर छोराछोरी भएर पनि बिहे गरेर बुहारी ल्याइसके।
बुहारी पनि ल्याइसक्यो, ठुली छोरी पनि पाठेघर लगेको।
ए गइसकेको। तपाईँ र तपाईँको श्रीमती भाउजूसँग चाहिँ कति उमेर कति फरक छ?
भाउजू र मेरो उमेर भने भाउजू 22 साले हो, म 27 साले हो।
27 साल। ए भाउजू अलिक जेठो हुनुहुँदो रहेछ।
6-6 वर्षको फरक छ। 22, 22, 23, 24, 25, 26, 27 हो, 5-5 वर्षको छ।
तपाईँलाई चाहिँ यस्तो, तपाईँ अहिले अपाङ्ग त हुनुहुन्छ, तपाईँलाई यस्तो गर्दाखेरि म अरूलाई पनि अरू जस्तै नर्मल मान्छे भइदिए कस्तो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन त्यस्तो?
मलाई चाहिँ कस्तो लाग्छ भने नि, म अब यो जस्तै म अलिकति दुख बिराम हुँदाखेरि मात्रै हरेस लाग्छ है, सन्चो सुविस्ता हुँदाखेरि त मलाई त्यो केही पनि लाग्दैन।
अरू जस्तै नर्मल मान्छे भइदिनु पाए भए त। आँट भरोसा छ है।
के अरे म पनि गरिराखेकै छु।
केही न केही अब सानोतिनो भए पनि गरिरहेको छु, खाइरहेको छु। र के अरे यस्तै भए पनि अब के अरे गाउँलाई पनि अब के अरे आफ्नो गाउँटोललाई पनि अब सेवा सुविधाको कुराहरू गर्छु। आफ्नो के अरे धनै दिनु नसके पनि है मन चाहिँ दिनु सक्छु भनेर। भयो।
ए ल।
यहाँ मेरो चाहिँ यो लेभलमा जान्छ कि अक्षर चाहिँ यो तल्लोमा बस्छ कि मेरो चाहिँ।
हजुर।
के गर्ने है, जिन्दगी यस्तो छ।
हजुर। उता ठेगानाहरू पनि लेख्नु त।
ल है त।
क्या दामी लेख्नुभयो त।
अब तालिमहरू हुँदाखेरि यस्तो गर्थ्यौँ हामी, टुगाएर हामी यस्तो है, अनि यो चुच्चो अलिकति। अनि मैले पनि अब एक कुइन्टल कापीहरू पाउँछ नि त, अनि त्यो कापीमा मैले अनि यस्तो गरेर बनाइदिएको थिएँ।
हजुर। ए।
अनि के त्यहाँ एउटा अपाङ्ग सङ्घको त्यो सपाङ्गहरू नि हुन्छ नि त, विचार गरिराख्नु भएको रहेछ क्या।
हजुर।
अनि अरूले बनाउँछ बनाउँछ बनाउँदैन भनेर उनीहरूले त बनाएको छैन, मैले पनि देखिरहेको छु।
ले।
यो तरिकाले हो है, यसरी खान्छु म। जस्तै तरकारी मल्यो, भात काट्नु पर्दाखेरि कसरी काट्ने, टक टक पारेर यसो गऱ्यो, जाउली भात त फरर भइहाल्छ है।
हजुर। हजुर।
जस्तै अब मलाई पनि त्यस्तै खालको रोगले सताएको छ, त्यही भएर अनि च्याख्ला भात खाने अनि त्यहाँबाट अनि ढिँडो खाने है भनेर भन्छन्।
ए हो र, चामल भात खानु नहुने? ए ए खानु त।
अनि मलाई यो च्याख्ला भात त अहिले त यो पहिला भन्दा अहिले मलाई त्यो भने पछाडि यसरी खानुपर्छ भनेर भन्ने कुराहरू चाहिँ त्यो खानुहोस् भनेर चाहिँ अहिले त्यो उपचार त डक्टरहरूले पनि त्यो भन्नुभएको छ।
हजुर। हजुर, दामी। हजुर।
भयो नि त
ल, त्यो लाग्छ है।
है, त्यस्तो लाग्छ नि हो। तर अहिले किनभने है साथमा किनकि अब श्रीमती छ है। यी साँच्ची त्यो एउटा ब्रस दिनु नि त,
बाँसुरी पनि बजाउनुहुन्छ? ब्रस।
बोक्नु है।
यो चाहिँ के हो यो चाहिँ?
यो
नमस्ते दाइ। हजुर।
जोडियो है, कता छ ठुलो सानो है।
यो चाहिँ के हो?
अहिले म तपाईँलाई देखाइदिइहाल्छु नि। ल ठ्याक्कै भयो नि त,
हजुर।
यो चाहिँ हो, यो ठ्याक्कै लगाएँ मैले।
ए
ल है, ब्रस नगरी त हुँदैन, अनि ब्रस नगरी त भएन।
ए यसो पो।
यी ठ्याक्कै मुखमा आयो, यसो गऱ्यो बस्यो, बाहिर टाढोमा बस्यो है।
हजुर।
यी ल हेर्नु,
ओहो, यसै दाँत मलेको होइन त?
यो दाँत सफा गरेको
ए, अर्कोपट्टि गर्नुपर्दा चाहिँ?
यसरी हो।
ए ल, अचम्म देखियो त आज त। कसरी पखाल्नुहुन्छ अनि फेरि मुख चाहिँ?
धारामा जान्छु,
ए
ल धारामा गएँ म।
हुन्छ,
धारामा गएर अब पानी
आउनु।
धारामा है, म धारामा आउँछु। यो मेरो दन्ते हर्सा पनि छ कि क्लिक हुन आइहाल्छ क्या, त्यो भएर हेर्नु अब धारा, म धारा खोल्दैछु, धारा खोल्दैछु मैले। यो ब्रस पखाने मैले है, धारा मारेँ मैले है।
हस् मार त।
यो सामान्य काम गर्नुहुन्छ हातले
हस् रहेछ।
होइन, अलिक ठुलो भएन ढुङ्गा है, यी ढुङ्गा टिप्दैछु मैले।
पक्नु है, पक्नु पक्नु, अर्को दिन्छु ठुलो।
ल
हुन्छ हान्नु।
मैले ढुङ्गा टिपेँ। ल
ढुङ्गा पनि गयो।